Hey runners, welcome back to Runners Lane, where we talk about all things running. So आजको एपिसोडमा चाहिँ म र आयुष will be talking about nutrition for beginner friendly, भर्खर स्टार्ट गरेकोलाई के खाने before the run, after the run होइन, हाम्रो एक्सपिरियन्सेसहरू चाहिँ will be sharing with you. Hopefully this will be informative and useful for you all. So यसो कुरा गरिदिने हो त आयुष?
यस सर, गरिदिनु न।
ओके, आज दौड्यो कि दौडेन तिमी?
आज स्याडली म दौडिनु पाएन, अलिकति हेल्थ इस्युज भइरहेको थियो बिहान, बट रेस्ट is important भन्ने कुरा सिक्दैछु कि मैले चाहिँ, अनि त्यही गरेँ आज रेस्ट।
दौडिनु पाएन?
तपाईँले?
ओके, मैले चाहिँ हल्का दौडेँ होइन, आजको चिल रन थियो त्यस।
How was the run आज? म फोमो चाहिँ भइरहेको थियो, तपाईँहरूले दुईजना अति एक्सपिरियन्स मान्छेहरू लिएर आयो, प्लस वान रनकै रुट थियो, त्यही भएर।
ठिक छ। सो यसो कुरा गरिदिउँ न त यो डाइट न्युट्रिसन होइन, that is more focus for बिगिनर्सहरूलाई के खाने भनेर होइन। सो बेसिकली अब खानेकुरा पोस्ट र प्री हुन्छ, रनको अगाडि र पछाडि होइन। So maybe we can just talk about हाम्रो नै, तिमीले दौडिन अगाडि के खान्छौ, प्र्याक्टिसेसहरू के छ होइन, त्यहाँबाट चाहिँ सुरु गर्नु पर्ला।
हुन्छ त, तर एकछिन यो त अब हाम्रो पोस्ट र प्री त I think यो चाहिँ अलिकति once you level up into running game त्यसपछि थाहा हुन्छ जस्तो लाग्छ होइन। बट त्यसको अगाडि चाहिँ I feel like once तपाईँ एउटा रनिङ म गर्छु भन्यो भने त do you need न्युट्रिसनको बारेमा पनि कुरा गर्ने चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो। Because मैले चाहिँ what I felt was चाहिँ म सुरुमा रनिङ स्टार्ट गर्छु भनेर सोचेको थिएन, वाकिङबाट स्टार्ट गरेँ, रनिङमा इन्भल्भ भएँ। त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ मेरो बडीमा चाहिँ फ्याट हेभी नै थियो नि त, सो त्यो बर्न गर्नको लागि थियो नि त ठाउँ, ओन्ली अन लङ रन्सहरूमा म गर्थेँ। अनि त्यसपछि इजी रन्स लाइक 60 मिनट्सको भित्र छ भने जहिले फास्टेस्ट रन्स गर्थेँ कि।
ए ओके।
सो त्यही कुरा एकचोटि मान्छेहरूलाई पनि सजिलो हुन्छ नि त, त्यो is it necessary or not सुरुमा तपाईँको हिसाबले चाहिँ is it necessary or not nutrition?
अब डेफिनेटली अब you're what you eat भन्छ होइन, खानु त परिहाल्यो। दौडिनुको लागि अब बाइकहरू गाडीमा पेट्रोल भए हाले जस्तै हामीलाई पनि खानेकुरा त चाहियो होइन। सो डेफिनेटली एकदमै it's very much needed. अब फेरि न्युट्रिसन डायट भनेपछि अब कति मान्छेहरूलाई अलिकता हेभी लाग्ला, के हो के हो जस्तो लाग्ला। सो बेसिकली it's eating, के खाने त भनेर आफूलाई हुने हुन्छ। सो अघि तिमीले भनेअनुसार I think आफ्नो बडी टाइप वाइज पनि फरक हुन्छ होइन। सो I think तिम्रो चाहिँ अलिकता फ्याट धेरै भएको भएर, मेरो चाहिँ फेरि फ्याटै लगाउ भएर तल होइन। So I need to eat bit more. So अब आफ्नो हेल्थ, आफ्नो बडीको कन्डिसन के छ होइन, त्यो अनुसारले चाहिँ मिलाउनै पर्छ न्युट्रिसन होइन। सो अब बिगिनर्सहरूलाई चाहिँ we can just start from हुन्छ नि बेसिक खानेकुराहरू। सो त्यसमा चाहिँ अब डायट भन्दा नि अगाडि पानी आउला होइन, त्यसपछि के खाने त होइन। अब so coming back to your question, yes it's needed.
तपाईँ स्टार्टिङदेखि नै like when you started first running गर्ने बेलादेखि नै खानुहुन्थ्यो दौडिनु अगाडि जे भए पनि?
के चाहिँ? ए होइन नि, कहाँ सुरुमा त मैले केही खाँदैन थिएँ कि, मलाई थाहा थिएन।
लाइक त्यही त भने नि, हामी सबैजनाको मिसकन्सेप्सन थियो नि त एउटा, किन चाहिन्छ र खानेकुरा, पानी खाए पुगिहाल्यो नि, अरू कफी धेरै जस्तो चाहिँ कफी खाइरहेको हुन्छ, अनि त्यो एड्रेनलिन रस हुन्छ नि त एउटा, त्यो क्याफिन रस र पानीले पुग्छ सोचेर गरेर हुन्थ्यो।
एक्ज्याक्टली।
एट टाइम्स चाहिँ पुग्थ्यो पनि, बट लङ्गर रन्स ड्युरेसनमा चाहिँ के खाउँ के नभए जस्तो जिउलाई स्ट्रेन चाहिँ हुन थाल्यो क्या। त्यही भएर सोधेँ तपाईँलाई मैले चाहिँ।
मैले चाहिँ पहिला के पनि खाँदैन थिएँ, अनि थाक्ने क्या होइन। अनि त्यो थाक्यो भने वाइल धेरै खाइदिएँ क्या। सो दुवै ब्याड रहेछ क्या फेरि।
ब्यालेन्स हुनु भयो नि।
ब्यालेन्स गरेर इजी समथिङ इजिली डाइजेस्टेबल होइन, त्यो चाहिँ रनिङ अगाडि चाहिँ खाइरहन्छु म होइन। हुन्छ।
मेरो चाहिँ बेसिकली कस्तो भयो भन्दाखेरि थाक्न चाहिँ नथाक्ने, किनभने मैले भनेको थिएँ नि त्यतिखेर चाहिँ अलिक हेभियर साइडमा थियो नि त, अनि त्यो फ्याट चाहिँ थियो जुन चाहिँ एनर्जीमा ट्रान्सफर हुन्थ्यो, बट इन्जुरी त्यो स्ट्रेन चाहिँ पर्ने क्या। So I can go on, but त्यो हेभिनेस फिल हुने कि स्ट्रेन थाक्ने भन्दा पनि त्यस्तो चाहिँ हुन्थ्यो कि मलाई चाहिँ।
ए okay,
त्यही अनुसार I feel like it's necessary अहिले चाहिँ।
nice. So चाहियो नि मान्छेले यसो ध्यान दिएर खानु पऱ्यो, कन्सियसली खानु पऱ्यो होइन, मैले के खाइरहेको छु भनेर थाहा हुन्छ।
किन पोस्ट धेरै खाइदिन्छ कि फेरि त्यो प्री खाँदैन नि त, अनि क्या भोक लाग्यो जस्तो लाग्छ होइन, अनि क्या खाइदिन्छ कि त्यसपछि चाहिँ मान्छेले धेरै जस्तो त्यस्तो चाहिँ देखिरहेको छु म चाहिँ।
Nice. So maybe I think we should talk about यसो तिम्रो र मेरो सेयर गरौँ न त।
हुन्छ,
तिमीले लाइक बिफोर रन होइन, बिफोर रन पनि I think it depends, long रनमा डिफ्रेन्ट, यसमा डिफ्रेन्ट त भइरहेको हुन्छ होइन।
त्यो त धेरै डिफर भएर हुन्छ।
बट इन जेनरली तिम्रो एनी बेसिक प्र्याक्टिसेस तिम्रो के छ युज टु गो टु खानेकुराहरू बिफोर you run?
हुन्छ, त्यस्तोमा चाहिँ सो स्टार्ट आउट गर्दाखेरि चाहिँ लङ रन्सहरूमा चाहिँ मैले कफी मेरो चाहिँ लङ रन्समा वाज कफीकै स्टार्टिङ। सुन्नु, मेरो न्युट्रिसनै कफी थियो कि। नर्मल रन्समा चाहिँ केही पनि नखाने, पानी मात्रै खाने। अनि त्यसपछि लङ रन्समा चाहिँ कफीबाट स्टार्ट गरेँ। That was also okay कि। बट लेटर अन मलाई तेन्जिङ, साउट टु तेन्जिङ होइन, तेन्जिङले यस्तो खाएर हेर, मैले चाहिँ ट्राई गरिरहेको छु भने, ऊ चाहिँ म बच्चादेखि साथी भएको उसले भनेको कुरा चाहिँ बडी टाइप पनि सिमिलर थियो, त्यही भएर अलिकति होला कि जस्तो लाग्ने कि। अनि त्यसपछि I tried out having a banana मात्रै कि, स्टार्टिङमा बनाना र कफी खान थालेँ।
ए
अनि that actually boosted क्या। त्यो थकै लाग्ने बारे सोच्नु परेन, पुसको बारेमा चाहिँ सोच्नु पऱ्यो। बट एज I progress त्यसपछि चाहिँ के अरे त्यो overnight oats that really help है। त्यो के अरे लङ रन्सको दिनमा त क्या फिल्ड हुने क्या। त्यस्तै बिफोर the run, long रनको ठ्याक्क एक घन्टा अगाडि जति खाइदियो, अनि त्यो खाएर ठ्याक्क पच्न पनि पच्छ, त्यो एउटा खायो। अनि त्यसपछि कफी अप्सनल छ, अब कतिले नचाहिन पनि सक्छ, म चाहिँ खाइदिन्छु।
ए
रेसेसहरू, लङ रन्स अलिकति पुस गर्नुपर्ने तिनीहरूमा चाहिँ त्यो खाइदिन्छु। Then it actually boost me क्या। अनि त्यसपछि जेल्सहरू तिनीहरू त अब त्यो ड्युरिङ the run त अब आफ्नो प्रेफरेन्स भयो। अनि त्यसपछि इजी रन्समा चाहिँ अहिले, पहिला जे गर्दिनँ थिएँ, अहिले चाहिँ इजी रन्समा चाहिँ एउटा बनाना र पानी चाहिँ मजाले हाइड्रेट गर्छु।
आफ्टर कि बिफोर?
बिफोर।
ए बिफोर, ओके।
बिफोर पनि खाइदिन्छु कि, त्यो पुस गर्नलाई सजिलो भयो नि त।
ए ए
त्यो पहिला चाहिँ वेट कन्सियसले भएर पनि खाने र त्यस्तो त्यस्तो हुन्थ्यो नि त। बट इन the and त्यो that really doesn't matter क्या। त्यो वेटसँग नसोचिकन खास त आफ्नो जिउ त्यसलाई फ्युल नगरेसम्म त जाँदैन नि त अगाडि। वेट त विथ टाइम त घटिहाल्छ यदि सोच्ने हो। तपाईँको चाहिँ के छ?
मेरो चाहिँ सो पहिला चाहिँ मैले होइन अन्डाहरू वाइल्ड खान्थेँ कि, अनि त्यो अति ब्याड हुँदो रहेछ होइन दौडिन एकदम।
म चाहिँ पोस्ट नै खान्छु अन्डा।
पोस्ट त खानै पऱ्यो होइन। सो पहिला चाहिँ अब कस्तो भने त्यो एउटा मिसकन्सेप्ट मिसअन्डरस्ट्यान्डिङ चाहिँ टन्न खायो भने चाहिँ सक्छ भने झन् गाह्रो हुँदो रहेछ होइन।
मेरो त्यो चाहिँ थिएन धन्यले।
ए मेरो चाहिँ त्यस्तो भएर मलाई चाहिँ लास्ट गाह्रो भयो होइन। पछि down the line I think बिस्तारै चेन्ज हुँदै गयो। सुरुमा I started with banana, एउटा बनाना खायो दौड्यो होइन। त्यो पनि सकेसम्म अब 15 मिनट आधी घन्टा अगाडि चाहिँ खान ट्राई गर्छु। कहिलेकाहीँ फेरि त्यही उठ्न साथ एकछिनमा निस्किनु पर्ने जस्तो सिचुएसन हुन्छ।
त्यो त।
अनि अर्को एउटा गो टु चाहिँ मेरो पछि गएर चाहिँ एक चम्चा हनी चाहिँ हुन थाल्यो कि त्यो बिहान गएर त्यसले चाहिँ मजाले कस्तो भने डाइजेस्ट पनि मजाले भयो अनि एनर्जी पनि मजाले दियो होइन। सो त्यो भयो। अनि अहिले चाहिँ मेरो कस्तो हुन्छ भने so it's kind of combination होइन, एउटा केरा अनि त्यसपछि एक चम्चा हनी, अनि त्यसपछि यो तिमीलाई थाहा छ सोनिसले पनि भनेको थियो होइन, त्यो ड्राई फ्रुट्सहरू ओभरनाइट सोक गऱ्यो, चिया सिड अनि फ्ल्याक्स सिड जे जे छ सब हालिदिन्छु म। अनि ओभरनाइट गऱ्यो त्यसलाई अनि मिक्स म्याक्स हानिदियो अनि ड्याम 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 खाइदियो होइन। त्यसले अलिकति त्यो बेला फिलिङ पनि भयो। अनि त्यसपछि रनिङ गरेपछि it's still holds कि। अब आज बिहान पनि मैले त्यही खाएको थिएँ होइन, अहिलेसम्म मलाई त्यस्तो भोक चाहिँ लागेको छैन होइन। सो मेरो चाहिँ भन्ने नै हो भने बेसिकली अलवेज यही नै हुन्छ, लङ होस् प्रि रन चाहिँ मोस्टली यति नै भइरहेको हुन्छ होइन।
प्रि रनमा, जुनै रनमा पनि।
अब त्यस मलाई चाहिँ अलिकति धेरै त्यो अर्ली फेरि बिहानै दौडिन्छ होइन, I don't want eat too much. यतिले चाहिँ pretty much gives me energy for throughout my run होइन, be it like interval tempo or like long run, यतिले चाहिँ मलाई सस्टेन गरेर हुन्छ होइन। मेरो चाहिँ यति नै बेसिक भइरहेको हुन्छ अलवेज यही हो, I don't change धेरै चाहिँ यसमै चाहिँ I'm like more consistent with this होइन। प्रि रन चाहिँ मेरो यस्तो हुन्छ।
मलाई यसमै चाहिँ मान्छेहरूको एउटा मिसकन्सेप्सन छ क्या, लाइक हनीको कुरामा तपाईँले पनि भन्यो होइन, but sugar is not the go to जस्तो कुरा गरिदिन्छ क्या। बट मान्छेहरूले एउटा के बिर्सिदिन्छ भन्दाखेरि चाहिँ when we losing a lot of sweat, सबसे बेस्ट कुरा नै फेरि यो सुगर हुन जाने रहेछ क्या। त्यसैले मान्छे कसैले त गमिज खान्छ दौडिने बेलामै, के के खाइरहेको हुन्छ नि त। अनि मलाई पनि ठ्याक्क सजेस्ट गरेको थियो कि आदित्य भन्ने साथीले चाहिँ, ठ्याक्क प्रि रनको अगाडि चाहिँ हनीमा हल्का नुन हालिदियो, सो ब्यालेन्स हुने रहेछ क्या सल्ट र it works as an electrolyte basically, but fast burning carbs पनि हो। अनि एकदम हेल्प गर्ने क्या। अब तपाईँको इजी रन्सहरूमा त अब मान्छेले धेरै खान मन छैन भने एक चम्चा त बेस्ट हुन जाने रहेछ क्या। प्रियोलाई चाहिँ मलाई चाहिँ अहिलेसम्म बेस्टै लाग्छ त्यो गर्दा।
तिम्रो ठ्याक्क नुन भन्यो होइन, मेरो चाहिँ फेरि always every day running or every morning चाहिँ अलिकति पिङ्क सल्ट अनि एक ग्लास पानी चाहिँ खाइ नै रहेको हुन्छ होइन।
त्यो गर्दा नि हुन्छ।
अनि दौडिने बेला पनि पिङ्क सल्ट चाहिँ अरू के हुँदो रहेछ भने पानी धेरै बेरसम्म रिटेन हुँदो रहेछ क्या बडीमा, पानी मात्र खानुभन्दा त्यो चाहिँ अलिकति धेरै बेरसम्म रिटेन हुँदो रहेछ होइन। सो त्यसले पनि हेल्प छ। एक ग्लास पानी पनि अर्को पनि छ है, त्यो पनि I think not just खानेकुरा but water also comes along it.
त्यही त, सल्टको कुरामा चाहिँ अब समर र विन्टरमा धेरै फरक पर्ने रहेछ कि यो कुरा पनि। इन विन्टर हामीले जति नै एक्सटेन्सिभ रन्सहरू गरे पनि त्यो एकदम हार्डर पार्टमा मात्रै पसिना धेरै आउँछ नि त, बट समरमा त इजी रन नि पसिना आउँछ नि त। सो I think दाइले भने जस्तै त्यो बिरे नुन अर पिङ्क सल्ट त्यो पानीसँग मिक्स गरेर खाने चाहिँ वुड हेल्प अ लट के, किनभने रेसेसमा अब हामी काठमाडौँमा बस्छ, सो धुलो सोध्छ होइन, तर धुलो मात्रै होइन, सल्ट पनि एकदम मुखभरि नै आइ नै हुन्छ।
पिङ्क सल्ट।
सो that is pre run त।
पहिला त मेरो मुखभर सेतो हुन्थ्यो क्या, त्यो पसिना धेरै आएर।
त्यही त,
आफ्टर रन तिम्रो गो टु खानेकुरा के हो?
म चाहिँ फेरि पास्टमै गइदिन्छु कि यस्तो भन्ने बेलामा। मेरो त आफ्टर रन चाहिँ कस्तो हुन्थ्यो अरे, अब स्ट्रेन्थ ट्रेन गर्नुपर्छ जस्तो क्या, अर्कै मेन्टालिटी थियो कि त्यतिखेर।
ए, after run you do more strength training?
हल्का Mobility गऱ्यो, अनि त्यसपछि हल्का स्ट्रेन्थ ट्रेनिङ गर्थेँ। अनि त्यसपछि मेरो चाहिँ त्यो एकदम इन्टरमिडिएट डायटमै बसेर हुन्थ्यो नि त। सो पानी खान्थेँ अनि केरा खाइदिन्थेँ।
ए
केरा चाहिँ किन भन्दाखेरि बनानामा चाहिँ पोटासियम सबै कुरा हुने रहेछ कि त्यो एउटा फ्रुटमा, अनि that really helps with running के, गो टु नै त्यही थियो। बट अहिले चाहिँ अब एज अ भेरी not त्यो चना अन्डा नमन पर्ने मान्छे थिएँ कि, एकदम चना नमन पर्ने मान्छे कि म त, like I have had so many conflicts फ्यामिलीमा, त्यो चना दिएको भएर चना आलु परेर त्यो हुन्छ नि, अहिले आफै खोजी खोजी चना के कहाँको चना मिठो छ भनेर हाम्रो त्यो RD 100मा त्यो गर्छ नि त, हामीले ट्र्याक ट्युजडेजहरू गरेर आउँछ। त्यसपछि त्यो I'm very excited क्या, त्यो मरिना हुन्छ नि त त्यहाँ इन्टरभल्स गरेर, बट त्यसपछि चना अन्डा हुन्छ अनि यस्तै क्या एक्साइटेड हुने क्या।
है
प्लस त्यहाँ हाम्रो कोदोको सेल पनि छ होइन, सुगर पनि एकदम ब्यालेन्स छ। सो मेरो अहिले चाहिँ गो टु त्यो कुराले बानी बसेर म अफिसतिर पनि भ्याएन भने ठ्याक्क चना अन्डा, आलु चाहिँ कहिलेकाहीँ खाँदिनँ, तर चना अन्डा चाहिँ गो टु नै हो।
ए, मेरो त्यही हो, मैले त्यही होला लाग्यो।
तपाईँको
मेरो त फेभरेटलाई त्यो लाइक होइन, फेभरेट होइन, फेभरेट I think after run पहिलेदेखि अब पहिला फुटबलहरू यताउता खेल्नेलाई चना अन्डा अन्डै हो कि।
फेभरेट फुड भनेर खोइदिरहेको कि अब। तर मलाई त्यस्तो भन्दा चाहिँ के खाने यार त्यस्तो जस्तो लाग्थ्यो क्या, लाइक ओ स्निकर्स खाऊ मिठो नि हुन्छ त्यस्तो खालको मेन्टालिटी थियो क्या। अहिले चाहिँ अटोमेटिकली जिउलाई क्रेभ हुने जस्तै क्या, त्यो मलाई मिठो नै लाग्छ क्या। त्यो I'm not eating it because like my body wants it or I should actually have these kinds of protein or carbs in my body. It's just because I like it क्या, I want to have it.
है
फ्रुट्सहरू हुन्छ नि खोज्ने क्या, त्यो विथ एज आउँछ भन्ने सोच्थेँ, बट एज होइन, वान्स you get fit जिउले जे जे चाहिन्छ अटोमेटिकली दिँदै दिँदै जाने रहेछ।
एक्ज्याक्टली।
त्यस्तै हुन थालेछ मेरो चाहिँ।
मेरो इजी युजली जहिले नि गो टु भनेको दुइटा अन्डा अनि चना, त्यति चाहिँ चाहियो होइन।
हो, तपाईँहरूले गरेर दुइटा खानु थाल्यो, अब घरमा त एउटा खानु पुगिहाल्छ जस्तो खालको हुन्थ्यो नि त, अब एक्चुअल चाहिँ पुग्दैन रहेछ, अन्डा चाहिँ एकदम काम लाग्ने कुरा रहेछ।
एउटा अर्को सो मेरो त I think go to त त्यही नै हो। अब कहिले कफी त साइड डिस जस्तो भयो होइन, एउटा साइड ड्रिङ्क जस्तो भयो होइन, अब चाहिहाल्यो।
साइड डिस
बट अब त्यो जुन अब if you look at अब एनी प्रपर एथलिटहरू नेपालको हेऱ्यो भने त्यही नै हो, बेसिक चना अन्डा होइन, अब आलु अप्सनल होइन, अलिकति स्वादको लागि आँखाको लागि चाहिँ भयो होइन।
स्वाद आउँछ नि त, आलु कार्ब्स हुन्छ त एक्चुली, Healthy carbs.
तर मलाई चाहिँ अब प्रोटिन पनि भयो, प्लस त्यसले अलिकति फुलफिलिङ पनि भयो, प्लस हेल्दी पनि भयो। सो गुड, सबै एङ्गल लाइक 360 एङ्गलबाटै राम्रो लाग्यो होलिस्टिकली नै। मेरो त युजली त्यही नै हो। अब लङ रन अलिकता गऱ्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ दह्रो थकाली खानु मन लागिरहेको हुन्छ होइन।
त्यो चाहिँ मैले कसरी छुट्याइरहेको छु भन्दाखेरि एक टाइम चाहिँ एभ्री लङ रन पछि खाइदिने कि हेभी लाइक हुन्छ नि, मैले चाहिँ त्यस्तो गरिदिन्थेँ, तर ग्रुप लङ रन्स पछि चाहिँ जहिले खाइदिने कि सबजना हो आज यस्तो गरेछ भने त्यो एउटा कन्सेप्ट हुन्छ नि त, ल मैले यो गरेँ जस्तो लाग्यो। बट अहिले चाहिँ बिग विन्सको लागि चाहिँ राखिदिन्छ कि त्यो चाहिँ त्यसरी रिवार्ड सिस्टम भयो भने चाहिँ अटोमेटिकली जिउ पनि प्रिपेयर्ड हुने रहेछ कि, त्यो पचाउनलाई होस् या खानालाई, अब म यसको लागि काम गर्नुपर्छ जस्तो चाहिँ त्यसो चाहिँ भएको छ मेरो अहिले।
ए नाइस। भनेपछि स्याटरडेको लागि अल सेट होइन, के खाने भनेर रेडी भइसकेको रहेछ।
ल हुनै पऱ्यो वान रनको लागि। म त एकदमै पहिला पहिला भए चाहिँ like before I started running चाहिँ लाइक त्यस्तो रिवार्ड सिस्टम वुड बी अलिकति के अरे अलिकति हार्ड ड्रिङ्क्सहरू त्यस्तोमा थियो। अहिले चाहिँ विथ टाइम त खोइ आफै गयो क्या, अनि त्योभन्दा नि अहिले चाहिँ खानामा त्यो पनि सेग्रिगेटेड छ, प्रोटिन हो नि त, सेकुवा नि प्रोटिन नै हो, त्यस्तै त्यस्तै भन्नु पऱ्यो।
त्यही भन्नु पऱ्यो अब। I think anything else you want to touch up like in terms of यो खानेकुरामा?
अर्को चाहिँ I think touch up गर्नुपर्दा अब लाइक हामीले बेसिक त भनिहालेँ होइन पोस्ट र प्रीको बारेमा। अब जेनरली रनिङमा इन्भल्भ हुनु अगाडि पनि अब कति धेरै क्वेसन्स आउँछ नि त, निजहरू यताउतिको, बट डायटकै कुरामा चाहिँ मैले अब एज अ नेपाली होइन, अर इन्डियन अर एनीबडी घरकै खानाकोले पनि चल्छ त भन्ने एउटा कन्सेप्ट हुन्छ नि त। फेरि प्रोटिन भनेपछि अन्डा चना पुरै हुन्छ नि, इलेक्ट्रोलाइट्स ब्यालेन्स गरेर कार्ब्स त्यस्तै फलो गर्नुपर्छ कि अर मेरै घरको खानाले पनि म सस्टेन गर्न सक्छु, इज मेरोमा चाहिँ नभए पनि अरू धेरैको पनि क्वेसन होला क्या, What's your opinion on that?
यो I think मलाई मेरो, this is my personal opinion, म चाहिँ घरमा जे छ त्यही खाइदिन्छु, what ever there is, होइन। अनि अब पहिल्यैदेखिको बानी भन्ने के त्यो म धेरै त्यस्तो लाइक थोरै खाने, धेरै थोरै इन लाइक थोरै खाने तर कन्सिस्टेन्टली खाइराख्ने, त्यसरी चाहिँ खाइरहेको हुन्छु।
ए ओके।
सो प्रिटी मच अब घरमा पनि अब मेरो I think mostly healthy नै भइरहेको हुन्छ, होइन। त्यस्तो जङ्क पनि हुँदैन, नचाहिने कुराहरू चिल्लो पनि त्यस्तो हुँदैन, होइन। सो युजली त्यही हो, अब अगाडि भयो भने अब युजली पास्ता घरमा भइ नै रहेको हुन्छ कि त त्यो नुडल्सहरू भइरहेको हुन्छ। फेरि मलाई बनाउनु आउने त्यही दुइटा मात्र हो कि, सो त्यो चाहिँ मैले खाइरहेको हुन्छ। चिज पनि भइहाल्यो, अनि त्यो मासु अब जस्ट लाइक के भन्ने अब त्यो मिन्स गरेको खालको भयो, त्यति गरेर ड्याङ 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 गरेर एकछिन पनि भन्छ, होइन। म चाहिँ त्यसरी नै खाइरहेको हुन्छु। सो कोइन्सिडेन्टली पछि गएर त्यो कार्ब लोड गर्ने त्यो पनि साइड बाई साइड मिल्दो रहेछ क्या, अब मिल्दो रहेछ, थाहा थिएन, होइन।
सबै मेन कुरै त्यो रहेछ नि त।
अब चिज त अब पहिल्यै मनपर्ने भएको यसो अब केही राख्नु पऱ्यो भने माथिबाट चिज त राख्ने बानी भयो, होइन। सो मलाई चाहिँ पर्सनल्ली मेरो चाहिँ मलाई चाहिँ फेरि त्यस्तो डायट यो कति हो के हो त्यस्तो त थाहा हुँदैन, तर युजली मैले खाने कुराहरूले चाहिँ दिइरह हुँदो रहेछ, होइन। सो फर बिगिनर्स पनि घरमा जे छ I think त्यहीँबाट स्टार्ट गर्दा हुन्छ। अब त्यो चाउचाउ खाएर त्यो खाएर चाहिँ हुँदैन, होइन। Something proper cook food, whatever that might be, होइन।
त्यो चाहिँ
अब फेरि नेपालमा बेसिक अब खानेकुरामा त भात त हुन्छ नि, दाल भइहाल्छ, होइन। सो बेसिक कुराहरू त्यसले पनि हुँदो नै रहेछ। सो मेरो from my opinion I think घरमा जे छ त्यहीँबाट स्टार्ट गर्दा हुन्छ, होइन। इन्टरनेटमा हेऱ्यो भने चाहिँ फेरि धेरै कुरा आउँछ, so you really have to buy a proper एउटा ग्रोसरी सपिङै गरेर लिएर आउनुपर्छ, होइन। तर अब हुन्छ नेपाली फुड भने त्यही त नि, दाल भात तरकारी, होइन, मासु भइहाल्यो, होइन। सो त्यसकै वरिपरि भएको भएर मलाई चाहिँ I think that's pretty much okay, जे छ त्यहीँबाट स्टार्ट गर्दा हुन्छ। बट डाउन the line अब तिमीले मोर अलिकति डाइट कन्सियस, न्युट्रिसन कन्सियस भएपछि चाहिँ बिस्तारै you'll find your way what to eat, what not to eat भनेर, होइन। So for beginners, whatever you have at home, we can just start from there. Good, good. त्यही।
I think that's about it नि।
या
मलाई पनि त्यस्तै नै लाग्छ, घरकै खानाले पनि चल्छ, भात कार्ब्स भइहाल्यो, दालले प्रोटिन दिइहाल्यो।
त्यही।
म चाहिँ त्यही भात चाहिँ लिमिट गरिदिन्छु, ग्रिन्स चाहिँ थपिदिन्छु कि तरकारीहरू।
एक्ज्याक्टली।
मेरो पनि तपाईँले भने जस्तो अलिक हेल्दियर साइडमै छ फ्यामिलीमा खाने कुराहरू नै।
ए
सो तरकारी अलिक बेसी खाइदिने, दाल बेसी खाइदिने, अचार पनि अब त्यसमा पनि पुदिना सुदिना हाल्दा हुन्छ नि त। सो एक्सपेरिमेन्टेसन चलेर हुन्छ नि त घरहरूमा। अनि मासु पनि त्यही हो। सो बेसिकली मलाई जहाँसम्म बिगिनरलाई त पुग्छ, मलाई त्यस्तै लाग्छ।
तिमीले पनि बेसिकली घरमा जे छ त्यसैबाट खाइरहेको छौ, होइन? नथिङ।
Because त्यो पहिला बाहिरको मिठो लाग्छ नि त जसलाई पनि, तर बाहिरकोले अब out of context of running negativity धेरै लिएर आउँछ कि बाहिरको खानाले चाहिँ।
एक्ज्याक्टली। ए ओके ओके ओके।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि मैले कन्टिन्युसली बाहिर खाइरहेको छु भने इरिटेटेड अनि कस्तो लो से भाइब्स भइरहन्छ। घरको कन्सिस्टेन्टली खायो भने मलाई बाहिरको क्रेभ नै हुँदैन, मेरो मुड पनि अलिकति अपलिफ्टेडै भएर हुन्छ कि, त्यस्तो भएर हुन्छ। अनि सो त्यही घरको, अनि तपाईँले भने जस्तो पास्ताहरूको चाहिँ कुरामा चाहिँ हाम्रो घरमा चाहिँ पहिला पहिला पास्ता भन्दा नि चाउमिनहरू चाहिँ खान्थ्यो, बट फुपूले चाहिँ पराठाहरू यताउति बनाएर हुन्थ्यो। अब मलाई पराठाले चाहिँ अलिकति त्यो हार्ट बर्नहरू चाहिँ हुन्थ्यो, बट रनिङ गर्नु थाले चाहिँ पानी न्युट्रिसन के अरे पानी पनि त चाहियो नि त। सो हाइड्रेसन मिलेको कारणले चाहिँ त्यसले पनि सजिलो भयो कि। सो एभ्री लङ रनको अगाडि कि त के अरे पराठा खायो भने चाहिँ एकदम बुस्ट हुने रहेछ क्या राति के प्रि लन्च जस्तो।
ए ए ए ओके ओके।
अब लजान्याहरू भने जस्तै यो पराठाहरू पनि रियली हेल्प्स रहेछ कि। मोमो पनि अब कस्तो साइको कुरा होइन, तर chicken momo helps me a lot क्या।
ए
त्यो पर्फेक्ट ब्यालेन्स जस्तो प्रोटिन भइहाल्यो अनि त्यो कार्ब्स, अब आँटा त तर त्यो पनि बोइल्ड भयो नि त। सो यसो सोच्दाखेरि त अनहेल्दी जस्तो लाग्छ, but if you actually using it for एउटा लङ डिस्टेन्स रनिङ गरेर यताउति भने चाहिँ एकदम हेल्प हुन्छ मलाई।
त्यो चाहिँ ओभरनाइट खायो, एक रात अगाडि खाने।
एक रात अगाडिको के त्यो स्टोर भइरहन्छ नि त आँटा त, अनि प्रोटिन त अब तपाईँको मसलसँग गइहाल्यो, सो ब्यालेन्स हुन्छ मलाई चाहिँ।
ए ओके, नाइस नाइस।
तर everybody has a different रहेछ है। तेन्जिङलाई चाहिँ पिज्जा, सो एक दिन अगाडि पिज्जा खायो भने is lactose इन्टलरेन्ट है, फेरि म पनि ल्याक्टोज भएको भएर, बट त्यसले बुस्ट गर्छ कि।
ए
सो सबैको आफ्नो हुने।
ए okay, nice. I think this is pretty much it.
Yes.
यो अब एज अ बिगिनर, होइन, अब हामी पनि बिगिनरमै छौँ, अब भर्खर खाँदैछौँ, होइन। सो होपफुली सबै भ्युवर्सहरूलाई काम लाग्छ होला यो, होइन। सकेसम्म खाने बेला माइन्डफुल इटिङ गर्नु। I think you can actually listen from के अरे आयुषले भन्ने बेला कहाँ खाँदाखेरि के हुन्छ, के गर्दा के हुन्छ, आफूलाई थाहा हुन्छ।
त्यो चाहिँ गर्नु।
So if you know what we are eating, how it's impacting our body, so that's the basic start we can do. घरकैबाट start गरे पनि भयो, नथिङ टु फ्यान्सी।
So yeah, this is pretty much it for आजको episode. Hope it was helpful and insightful for everyone. बरु यदि अझै केही चाहिएको छ, मोर स्पेसिफिक न्युट्रिसनिस्टहरू प्रपरसँग छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला। We can then bring such people in our episode and give you more professional, के भन्छ त्यसलाई, एडभाइसेसहरू।
एडभाइस।
So thank you all.
Thank you guys.